सोमबार काठमाडौंमा आयोजित ट्राफिक व्यवस्थापन सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा काठमाडौँ महानगरपालिकाका प्रमुख शाक्यले सुविधा सम्पन्न ठूला गाडी भित्राएपछि साना गाडीहरू आफै हट्दै जाने नीति महानगरपालिकाले लिएको बताउनुभयो। उहाँले विभिन्न निकायहरू जिम्मेवार नबन्दा काठमाडौँ उपत्यकाको ट्राफिक व्यवस्थापनको काम प्रभावकारी हुन नसकेको बताउनुभयो।
प्रतिस्पर्धामा त विकल्पसहित हामी त्यसको प्रतिस्थापन गर्छौँ नै। निजी गाडी नचढ पनि भन्दैनौँ, मोटरसाइकल नचढ पनि भन्दैनौँ, तर त्योभन्दा सुविधा सम्पन्न गाडी व्यवस्थापन गरेर बिस्तारै बिस्तारै ट्याक्सी चढ्ने मान्छे पनि बसमा चढोस्, निजी गाडी चढ्ने व्यक्ति पनि बसमा चढ्न सुविधा होस्, त्यसको व्यवस्थापन हामी गर्न चाहन्छौँ। त्यसको लागि एउटा सहकार्य अहिले आज साझासँग गरिरहेका छौँ, भोलि अरू निकायसँग पनि हामी सहकार्य गर्न सक्छौँ।
त्यसैगरी कार्यक्रममा महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रमुख प्रहरी नायक महानिरीक्षक सर्वेन्द्र खनालले ट्राफिक व्यवस्थापन सुधारका लागि आवश्यक वातावरण बनाउने काम सुरु गरिसकेको बताउनुभयो। उहाँले ट्राफिक व्यवस्थापनका लागि आफूले काठमाडौँ महानगरपालिकाको नेतृत्वदायी भूमिकाको अपेक्षा गरेको उल्लेख गर्दै काठमाडौँमा रहेका खाल्डाखुल्डी पुर्ने काम सम्पन्न गर्न पनि सम्बद्ध निकायको ध्यानाकर्षण गराउनुभयो।
हामीले एउटै अब्जेक्टिभमा बसेर काम गर्नको लागि महानगरपालिकाको नेतृत्वमा, मेयर साहबको नेतृत्वमा हामी अगाडि बढ्छौँ। आजको कमिटमेन्ट धेरै कुरा यहाँ राखिरहने मन छैन। मेयर साहबको नेतृत्वमा यो सहरको ब्युटिफिकेसन गर्ने, यो सहरको ट्राफिक म्यानेजमेन्ट गर्ने, यो सहरलाई व्यवस्थित बनाउने, यो राजधानी हो, सहर मात्र होइन।
कार्यक्रममा महाशाखा प्रमुख खनालले ट्राफिक प्रहरीहरूलाई सडकमा काम गर्ने वातावरण बनाउने स्रोत जुटाउन आफू लागि परेको पनि जानकारी दिनुभयो।